यस अलराइट गाइज, जय श्री राम, हर हर महादेव। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। सबैजनालाई मेरो ब्लगमा स्वागत छ है। अनि अहिले चाहिँ आज कति 20 गते, कति गते हो यार, आज चैत्र 20 गते बज्दैछ बिहानको 10 बजेर 20 मिनट। अनि हामी जाँदैछौँ धनगढीदेखि धरान। अनि अहिले चाहिँ हामी अत्तरियामा छौँ गाइज है। अब अत्तरियामा आउँदाखेरि दुईजना नारायणघाट, एउटा कठौनातिरको, अनि एउटा कता यस्तै सिरा सप्तरीको छ। अनि बाकी खाली छ गाडी, मान्छे एउटा पनि छैन है। अनि अत्तरियामा चाहिँ आएर हामी यहाँ बस काउन्टरमा, बस पार्कमा बसिरहेछौँ है। यसो हामी 10:15 निस्किनु पर्ने, तर मान्छे छैन, त्यही भएर यसो बसिरहेछौँ। ल हाम्रो गाडी चाहिँ यहाँनिर छ गाइज, क्या दामी देखिन्छ गाडी, बब्बाल। हाम्रो काउन्टरको अङ्कल उहाँ अत्तरियामा आउँदाखेरि उहाँलाई सम्पर्क गर्नु होला। तपाईँ के नाम?
ए म लोकबहादुर रोकाए।
ल उहाँलाई सम्पर्क गर्नु होला है, उहाँले नै हाम्रो गाडीको टिकटहरू काट्नुहुन्छ। यो काउन्टर हो हाम्रो पहिलो काउन्टरको पहिलो कोठा, चट्टसँग ल्याएर यहाँ सम्पर्क गर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। नम्बर यहाँ छ, खोइ अलिकति नम्बर। ल यो सुदूरपश्चिमको। ल अब हामी लाग्छौँ गाइज यहाँबाट है। मान्छे 4, 1 2 3 4 5 6 7 जना मात्रै भएको छ। ल 25,100को तेल हालियो अत्तरियामा। अब हामी लाग्दैछौँ।
त्यसले गर्दा जङ्गलहरू चाहिँ हुन्छ पुरै सुक्खा छ नि त, सुकेको भनौँ, अनि राम्रो पनि देखिन्छ। जो एक किसिमले त्यस्तो सबै पत्ताहरू पहेँलो भएको छ, रातो होइन, हेर्न चाहिँ दामी लाग्छ कि आँखाले। यो क्यामेराले भन्दा पनि रियल आइसले जुन हेर्ने पाइन्छ नि त्यो चाहिँ एकदम अर्कै वाउ टाइपको हुँदो रहेछ क्या। यहाँ चाहिँ हाम्रो ट्राफिकको टाँसेको रहेछ, पढ्नु होला मिलाएर, जुम गरी गरी पढ्नु होला है, रोकी रोकी, यो चाहिँ काम लाग्छ गाडीमा हिँड्दाखेरि। हाम्रो टिभी छैन, अब युट्युबमा गएर आएपछि टिभी लाउने हो, अनि चट्ट भिडियोहरू हेर्दै हेर्दै होइन यात्रा गर्नुपर्छ।
त्यो मान्छेले पर्सीमा जसरी उसलाई हाजिर गराउँछु भनेर गरेर आए त भइहाल्छ नि, पार्टनरलाई हाजिर गराउँछु भनेर कुनै लम्बा चौडा कुरा गर्नै पर्दैन।
गर्मी चाहिँ लास्टै छ है गाइज, लास्टै गर्मी, के भन्नु, चैतमै यस्तो गर्मी छ यार। यो धनगढी नेपालगञ्ज त फेरि नेपालको धेरै गर्मी हुने ठाउँ हो, अत्याधिक गर्मी क्या। अब हाम्रो उता पूर्वमा यतिको गर्मी नै छैन, यहाँ त भन्नुहुन्छ गाडी पाकेर है भप भप छ, यो छुँदा पनि तातो छ क्या पुरै, ओभर तातो यार, ओभर। तर अरूभन्दा पनि मलाई सिन चाहिँ धेरै मन परिरहेको छ यार, साँच्चीकै भन्दा पनि। सबै सुकेको जङ्गलको पातहरू पहेँलो रातो भएको छ, दामी देखिन्छ। अनि मेरे लिए धड्कन मेरे लिए क्या तू है दिल तू जान तू दर्द की दवा तू तब तक मैं जीना तेरे जीने की वजह तू दिल तू जान तू दर्द की दवा तू तब तक मैं जीना मेरे जीने की वजह। बाख्रा बाख्रा ल कसलाई कसलाई गाइस बाख्रा चाहियो सम्पर्क गर्नु होला ट्रकमा, बाख्रावाला ट्रक, बाख्रै बाख्रा छ हौ। ल यो एउटा गीत छ नि राजु लामाको, तिमीलाई म भुल्न सक्दिनँ जहाँ जहाँ तिम्रो याद आइरहन्छ। त्यो फिल चाहिँ एकदम मनमा भित्री आत्मादेखि आउँछ गाइज। क्या सुन्दर डाँडा काँडा हरियो, अनि तपाईँलाई उता पहाड, बवाल लाग्छ गाइज, बवाल। यो रातो माटो एरिया भन्न खोजेको, यता रातो माटोहरू पनि पाउँछ कता कता। ल गाइज अहिले चाहिँ हामी भालुवाङ पुग्यौँ। भालुवाङ भनेपछि के दाङ हो त? दाङै होला सायद यो। अँ दाङ, ल दाङ जिल्लाको भालुवाङ। यहाँ एकजना चटपटेवाला दाइ मैले हेरेँ कि, मैले है म त नखाने कि, यो दाइको हेर्नुहोस् न ड्रेसअप,
चटपट खानु कि चटपट खाँदै एउटा गराउनु 82।
आफ्नो एउटा हुन्छ नि ड्रेसले कपडाले पोसाकले इज्जत दिन्छ भन्छ। अब उहाँको यस्तो हेर्दा अजाने हेर्नुहोस् न इज्जत दिन्छ क्या यो कामले होइन।
यस्तै हो, आफ्नो आफ्नो काम हो।
यस तपाईँलाई धन्यवाद छ यार यतिको भएर बस्नु। अर्को दाइ यस्तै यहाँ जिटजाटमा
भाइरल गरिदिनु, भाइरल भाइरल हो भाइरल।
बाहिर काम सानो सानो ठुलो हुँदैन यार, कामलाई इज्जत दिन के भने कामले नै आफूलाई इज्जत दिन्छ।
ठिक छ, रोटी खानु यहाँ आउनु पर्छ, राम्रो रोटी खानु त्यहाँ।
ल पछि अब अहिले त हतार छ, पछि पछि बसेको बेला मजाले त दाइसँग बोलेर भिडियो बनाउनु पर्छ। भेटी पछि पछि भेटेपछि बनाउनु पर्छ है त गाइज उहाँहरूसँग मजाले।
हाम्रो गाडी
खुसी लाग्यो, कामलाई मनदेखि गर्नुभएको छ क्या उहाँहरूले, राम्रो लाग्यो। ल अब हामी भालुवाङदेखि अगाडि लाग्यो। अब हाम्रो पहाडको यात्रा थोरै हुन्छ, यहाँबाट चाहिँ हामी
गाडी त्यहाँ सोके त्यहाँ हरियाणा ड्राइभर माइटोले गाडी चलाउँछ।
जाउनु पर्दैन।
माइटोको ड्राइभिङ कस्तो लाग्यो प्रतिक्रिया दिनु होला,
हाम्रो अङ्कलको ड्राइभिङ कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु होला।
सब्सक्राइब गर्नु होला होइन। केही सुनाएको छ कि बुढो अङ्कल हो।
कति वर्षदेखि चलाउनु भएको?
मैले 2046 साल मङ्सिर 1 गतेदेखि गाडी ड्राइभिङ गरेको होइन।
2046 मङ्सिर 1 भनेपछि म जन्मेको एक महिनापछि 35 वर्षदेखि गाडी कुदाउँदै हुनुहुन्छ। बुवाले कति वर्ष गाडी कुदाउनु भएको?
मैले त 43 सालदेखि।
43, 44, 45, 46, 35, 38 वर्ष मेरो बुवाले गाडी कुदाएको भयो गाइज यही बाटोमा। यो बाटो काठमाडौँको बाटो, अब पहिला काँकरभिट्टा 38 वर्ष, यहाँ 35 वर्षको अनुभवी ड्राइभरहरू हुनुहुन्छ गाडी कुदाउँदै आफ्नो अनुभवले यो पेसालाई अँगालेर अनि सबै यात्रुहरूलाई गन्तव्यस्थलसम्म पुर्याउनको लागि चाहिँ सेवामुखी व्यवसाय गर्दै आफ्नो जीवन पनि चलाइराख्नु भएको छ है। ल अब हामी पहाडतिर लाग्यौँ। यहाँ केही राइडरहरू, हेलो सर, राइडरहरू हेरेपछि त फेरि होइन साइकल यात्रा गरेको मान्छे धेरै मनपर्छ क्या। अब एकचोटि
हामी यात्रा चर्चित ठाउँ धानखोला भन्ने आउँदैछ योभन्दा अगाडि, त्योतिर प्रस्थान हुँदैछ है।
धानखोला, अब पहाडको मनोरम दृश्यहरू हेर्दै हामी अगाडि बढ्दैछौँ।
भोलिको कुरो राखेको छ अरे, भोलि निकाल्छु भोलि नजाने छ, भोलि निकाल्छु भन्दैछ अरे
कसले?
ए
बसन्तले?
त्यतिको बेलामा मेरो पैसा बराबरको पऱ्यो, म त जाँदिनँ, तपाईँ गाडी चलाउनुहोस्, टिकट लानु
हाम्रो गुरुजी अङ्कलको नाम चाहिँ दिपक हो गाइस है।
होइन भने म आएपछि
अनि यहाँ पनि हाम्रो नयाँ स्टाफ दाइ हुनुहुन्छ। तपाईँको के नाम अरे?
राजकुमार।
राजकुमार। उहाँको नाम चाहिँ राजकुमार। अब पुरानो गाडी हामीले बेचेपछि अलिक दिन गाडी भएन नि त, अनि स्टाफहरू पनि पुरानो सबै हराइहाल्नुभयो। अब नयाँ स्टाफहरू हुनुहुन्छ होइन, अब हेरौँ कति दिन उहाँ पनि गर्नुहुन्छ। उहाँ पनि हुनु त अर्कै गाडीबाट अहिले आउनुभएको, उहाँको आफ्नै अर्कै गाडी थियो थाहै, उहाँ त्यो गाडी चाहिँ बसेको भएर अहिले यता आउनुभएको छ। अब के गर्नुहुन्छ हेरौँ। अनि उहाँकै चाहिँ उहाँ हो साथी सँगै, मतलब उहाँहरू एउटै गाडीमा हिँड्ने हो, उहाँले नै लिएर आएको होइन गुरुजी अङ्कलले। अब पछि के गर्नुहुन्छ हेरौँ। अर्को टिपमा पनि आउनु भएछ भने त राम्रै हो। अब फेरि हाम्रो यो टिप खायौँ भने खायौँ, नभए हाम्रो फेरि रिजर्भ छ बुटवलको 4 दिने।
घरमा लगी खुवाइ सुताइ गर्छ क्या उसले, त्यसो घरमा लगी खुवाइ गरेको छ। दिनभरि रगत छुनुपर्छ।
गाइज अहिले चाहिँ हामी सुनवलको लालीगुराँस होटलमा छौँ, खाना खाँदैछौँ है। खोइ यता हाल न बुनु,
जानु
भात मात्रै देऊ यार, दुईचोटि
जानु तिम्रो भिडियो आउँछ भोलि हेर्नु।
ल यहाँ हाल्नु त। ल भयो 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 भयो।
आइसक्यो।
ल ल हाम्रो दाइले पनि खाने भयो।
भोलि अस्ति पनि हालेछ, यो पनि आउँछ आज पनि।
गाइज खाना चाहिँ यस्तो छ है, म केही पनि बोल्दिनँ, तपाईँहरू आफै बोल्नु होला। हाम्रो अङ्कलले चाहिँ खानुभयो जोस् रोटी तिनवटा होइन, दबाएर खानुभयो। मै पनि खाइयो है, दही खाइयो।
तिनवटा रोटी, रोस्ट, मटन, दही। त्यही भएर अङ्कल खाए जस्तो छ नि त। हो नि अङ्कल,
मस्त खाने अनि।
उमेर 55 पनि दिल बचपन जस्तो छ अङ्कलको।
ल अब खानुपर्छ गाइज, अनि सुत्नुपर्छ, काम छैन अब केही पनि।
तिम्रो भाइरल तिम्रो
ल साथीहरू हामीले खानासाना खाइसक्यौँ, निस्किँदैछौँ, हाम्रो गाडी निस्किँदैछ। यहाँ एक दुईवटा गाडीहरू छ, झलक हेरिहालौँ ल। यो टुरिस्ट रहेछ, दाङ काठमाडौँ चल्ने, एउटा यो रोल्पा काठमाडौँ भन्ने, रोल्पा बागमारा घरती गाउँ दाङ घोराई काठमाडौँ चल्ने, अनि एउटा चाहिँ यो अनमोल यो चाहिँ वीरगन्ज दाङ तुलसीपुर चल्ने। यति तिनवटा गाडी। ल यसमा कोही आजको दिनमा आज 19-20 गते यात्रा गर्दै हुनुहुन्छ भने पछि मेरो भिडियो हेर्नुभएछ भने कमेन्ट गर्नु होला है त गाइज। अब हामी चाहिँ लाग्यौँ। जान्थ्यो जान्थ्यो, माथिबाट पनि जान्थ्यो नि, जान्थ्यो। ल अब दाउन्नेको उकालो सुरु भयो गाइज, धुलोको बाटो, धुलोको बाटो प्लस जामको बाटो। अब जाम पनि हुन्छ होला, तर भगवान कृपाले नहोस् यार जाम। भित्र झ्याल लाउनु सबैलाई भन्नु नि, भित्र झ्याल खुल्ला छ भने लाउनु है भनेर। गाइज धुलो सुरु भयो, हेर्नुहोस् धुलो कस्तो मोटो मोटो छ। अब भोलि बिहान गाडीमा हेर्न मजा आउँछ, कस्तो धुलो भएको हुन्छ।
चाहिँ 22,300 को तेल यानि कि 152 लिटर तेल खायो। आजको भाउ भनेको 146.5। अम्लेखगञ्जमा छौँ गाइज अहिले हामी। बिहानको चाहिँ 5:21 भयो, धेरै छिटो आइयो। Yes, all right guys, finally we are in home. हामी घरमा छौँ गाइज होइन। हामी फुर्के फ्यामिली सबैजना एकै ठाउँमा लास्टमा भेला भइसक्यौँ। अब हाम्रो सल्लाह विचारको कार्यक्रम रहेको छ। लास्टमा सल्लाह गर्नु पऱ्यो नि त गाइज होइन, के छ कसो छ, के भयो कसो भयो होइन। सो गाइज अब म भिडियोको इन्डतिर छु। अब भिडियोको इन्डमा म के प्रसङ्ग उठाएर भिडियोको इन्ड गरौँ क्या म सोचिरहेको छु। जस्तै कि भन्ने लाग्यो होला होइन, जस्तै कि खैनी काण्डको भिडियो बन्दको प्रसङ्ग उठाउँ कि, होटलको खाना सम्बन्धीको प्रसङ्ग उठाउँ कि, ड्राइभर सरहरूको होइन योगदान भन्छु, योगदानसँग समर्पित रहेर भिडियो प्रसङ्ग उठाउँ कि, या त गाडीको समस्याहरूको बारेमा भिडियो प्रसङ्ग उठाउँ, के भनेर उठाउँ क्या म थाहै पाइरहेको छुइनँ। आज यो भिडियो बनाउँदै गर्दाखेरि मैले सुरुमा आज ड्राइभरहरूको बारेमा केही कुराहरू भन्छु होइन। अब हुन त हामी सबैलाई थाहा छ, तर पनि कति रिस्क लिएर उहाँहरूले होइन सेवा गर्नुहुँदो रहेछ भन्ने कुरा तपाईँलाई प्रष्ट देखाएर गर्न मन थियो, जुन कि तपाईँले भिडियो हेर्दै गर्दाखेरि त्यो सानो होइन दुई लेनको त्यो पनि टाइट बाटोमा गाडी कुदाएर होइन ल्याउनु लानु त्यो तपाईँहरूले आफै पनि सोच्ने कुरा हो। अनि फेरि पछि खैनी काण्ड आयो एउटा, खैनी काण्डलाई समावेश गरेर भिडियो बनाउँ कि जस्तो लाग्यो। फेरि अर्को होटल काण्ड त्यो पनि भयो। अनि लास्टमा गएर अहिले सबैलाई यो सबै कुराहरूलाई बिर्स्याएर चाहिँ गाडीकै कुराहरूले गाडीकै समस्याहरू चाहिँ बढी भयो जस्तो लाग्यो। सो म भिडियोको इन्ड गर्दै गर्दाखेरि हल्का गाडीकै कुराहरू उठाएर होइन प्रसङ्ग उठाएर चाहिँ इन्ड गरिदिन्छु। गाडी लिन त लियौँ गाइज, हामीले एकदम राम्रो गाडी लियौँ होइन, तर गाडी लिएर ठगायौँ कि क्या हो जस्तो फिल भइरहेछ क्या अहिले चाहिँ होइन। गाडी चाहिँ 2019 मोडेल, तपाईँलाई काठमाडौँ चलेको गाडी, 2022बाट लगभग चलेको रहेछ, 22, 23-24मा चाहिँ 2.5 वर्ष कुदेको गाडी, हामी त्यो सोचेर पनि हामीले आँखा चिम्लेर लिएको हो। गाडी चेक जाँच पनि गरिएन। अब बुवाले गाडी काठमाडौँ कुदिरहेको थियो, गाडी आउँछ अनि हेटौडासम्म गएर गाडीबाट चढेर आएर गाडीको कन्डिसन बुझ्ने भनेको। तर त्यो अङ्कलले, त्यो साहुजीले चाहिँ बेलुका चाहिँ सल्लाह भएको थियो, भोलि बिहान जान्छु अनि म त्यही गाडीमा चढेर आउँछु भन्ने कुरा भएको थियो होइन हाम्रै अगाडि। तर एक्कासी हामी बिहान कागज गर्न जाँदाखेरि चाहिँ गाडी इटरीमा थियो, तपाईँले हेर्नुभयो नि गाइज होइन, गाडी चाहिँ इटरीमा थियो। अनि गाडी इटरीमा को बस पार्कमा आएर त्यो पनि अब गाडी कसैले पनि कसैलाई बेच्दा गर्दा त परिवारसँग होइन, घरमा मजाले आफ्नो घर परिवार बसेर घरमा ल्याएर गरिन्छ नि त। तर त्यो अङ्कलले चाहिँ कस्तो बस पार्कमा ड्राइभर पनि छैन, खलासीले मात्रै खालि चाबी मात्रै बुझाउन बसेको थियो क्या। चाबी दिएर त्यो पनि टाप, ड्राइभर सुरुमै टाप, साउजी पनि मतलब छैन। गाडी कागज गर्नुभयो उहाँ आफ्नो काउन्टरमा इनरुवामा, अनि गाडी छ इटरी बस पार्कमा। अनि खेर त्यतिखेर त हामीलाई वास्ता भएन। तर अहिले चाहिँ यो फर्स्ट ट्रिप थियो हाम्रो गाडीको। कुरो ठ्याक्कै तपाईँलाई पोइन्टली भन्दाखेरि चाहिँ गाडी लिएर गयौँ, फर्स्ट ट्रिपमा चाहिँ समस्याहरू चाहिँ आयो होइन। जस्तै कि के के समस्याहरू आयो भन्दाखेरि अब स्टार्टिङ तेलको कुरा गरौँ। तेल 83,000को तेल हामीले हाल्यौँ होइन। अब 83,000कै तेल खाएछ भन्दिनँ, किनभने तेल ट्याङ्की खाली थियो पहिला सुरुमा, जे होस् ट्याङ्की भरेको थिएन हामीले लिँदाखेरि, अनि त्यो तेल पनि हाल्नु पऱ्यो। सो त्यति गरेर सबै गरेर चाहिँ 83,000को तेल हामीले हाल्यौँ होइन। अनि त्यहाँबाट बाटोमा जाँदा जाँदै स्टेरिङ हाइड्रोलिक को तलको स्टेरिङको चाहिँ तल पाइप फुटेर तेल पुरै मतलब हाइड्रोलिक लिकेज भएर चाहिँ स्टेरिङ यति टाइट थियो, यति टाइट थियो। त्यो भिडियो बनाएको पनि तपाईँले हेरिहाल्नुभयो, गाडी हामीले बनायौँ नि, मैले त्यतिखेर भनिनँ, अब के भन्नु जस्तो भयो। नयाँ गाडी समस्या सुरुमै सुनाउँछ भन्ने जस्तो हुन्छ, तर अहिले लास्टमा धेरै समस्याहरूले चाहिँ गर्दै गर्दाखेरि होइन, अब तपाईँहरू त मेरो ब्लग हेर्नुहुन्छ, सबै कुरा त थाहा हुनुपर्छ, हामीहरू त एउटा फ्यामिली हो होइन। सो तपाईँहरूसँग हल्का सेयर पनि गर्दैछु, यसलाई अन्यथा नपनि लिइदिनु होला। अनि त्यहाँबाट स्ट्रिङ एकदम टाइट भयो, मरेर मरेर गुरुजी अङ्कलले भालुवाङसम्म पुर्याउनु भयो। अनि भालुवाङमा गएर भालुवाङ कटेपछि त्यहाँ गएर चाहिँ एउटा मिस्त्रीसँग बनायौँ गाडी होइन। अनि त्यहाँबाट यसको एस्केलेटर पनि टाइट, अनि वायरिङ चाहिँ अब हामीले ल्याउँदै हल्का बिग्रेकै थियो, इन्डिकेटरहरू बल्दैन थियो, त्यो चाहिँ भनेको थियो त्यो गाडी बुझाउँदाखेरि त्यो गाडीको खलासी हो कि के कन्डक्टर के भन्नुहुन्थ्यो मजाले थाहा पनि छैन। अनि त्यो चाहिँ हामीले अस्ति वायरिङ गऱ्यौँ। वायरिङ गरेपछि तपाईँलाई ब्याक लाइट होइन, brake light, side light, parking सबै बनायौँ। लास्टमा यहाँबाट लिएर जाँदा स्टार्टिङदेखि नै केही पनि बलेन कि, पार्किङ सार्किङ केही बलेन। अनि त्यहाँबाट हामी ल ठिक छ त्यो पनि बनाउनुपर्छ आएर, समस्या त भइहाल्छ भन्यौँ। त्यहाँबाट गयौँ बुफर बजायौँ, बुफर पनि एउटा मात्रै गीत तपाईँले सुन्नुभएको होला ब्याकग्राउन्ड होइन, अघि योभन्दा अगाडिको पार्ट वानमा एउटा मात्रै गीत बजायौँ, त्यो पनि आफै बन्द, त्यो पनि बन्द भयो। त्यहाँदेखि बुफर खुल्ने ओर्ने केही नै भएन, बुफर हरायो, सेलायो यत्तिकै अफ भयो होइन, वायरिङ पनि हरायो। अनि तपाईँलाई फेरि उता अर्को समस्या, यसको 3 नम्बर गियर 3 4 4 कि 5, मलाई 4 र 5 जस्तो लागेको छ, बुवाले चाहिँ 3 भन्नुहुन्छ तर 4 5 हो सायद, फ्याल्छ क्या गियर फ्याल्छ। अनि त्यो अङ्कललाई चाहिँ जो हिजैबाट सम्पर्क गरेर बुवाले यस्तो यस्तो दाइ समस्या आउँदैछ गाडीमा के हो भन्दाखेरि चाहिँ अब हिजो त्यति मजाले टावरहरू लागेन, कुरा भएन नि। अघि इनोरामा चाहिँ हामी ठ्याक्क आएको बेला पुग्यौँ, अनि इनोरामा चाहिँ यस्तो यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब तिमीहरूले लिएको गाडी अब आफै बनाऊ कुदाऊ भन्नुभयो। अब के छ भने हामी पनि ठुलो व्यवसायी चाहिँ होइन होइन, मान्छे त हुन्छ नि 3-4वटा गाडी राखेको साहु। अब हामी साहु त साहु हो, तर हामी चाहिँ गरिखाने साहु हो क्या। अब हामीसँग पुँजी पनि छैन, मरेर तरेर गाडी लिएको होइन, दुःख सुख गरेर त्यही कमाउने खाने मात्रै हो, यसबाट सम्पत्ति आयाचन गरौँला धेरै होला भन्न चाहिँ सकिँदैन। भविष्यमा के होला कसो होला त्यो चाहिँ भविष्यको कुरा, तर अहिले स्टार्टिङ फेसलाई लिएर होइन गर्दै गर्दाखेरि चाहिँ सकिँदैन। दसैँ हजारको पनि केही कुरा बनाउनु पऱ्यो भने तेल निस्किन्छ गाइस, रियालिटी कुरो होइन। सो गाह्रो छ। अब 2-4 हजारको काम त्यो पिनियन के के जाति हल्का बिग्रेको छ, केही होइन ठुलो भन्नुभयो भन्न चाहिँ त्यो अर्को साहुले। यदि त्यही भयो र भगवान् कृपाले त्यही नै होस्, सामान्य नै भयो भने त हामी आफै बनाउँछौँ। ठुलो खर्च भयो भने होइन 50-60 हजारमा गयो भने त सकिँदैन, किनभने 50-60 हजार अलरेडी हामीले हामीसँग भएको सेभिङलाई गाडी दर्ता गराउने, सर्भिसिङ, मोबिल फिल्टर के के गरेमा त्यतिकैमा पैसा सकिसकेको छ। अनि फेरि अर्को त टिभीको पनि समस्या थियो, टिभी पनि नचल्ने होइन, टिभी पनि बनाउनु दिएको छौँ। त्यो पनि त्यो अङ्कलले साहुजीले भन्दै हुनुहुन्थ्यो, ए बनाउन त्यस्तो भनेर भन्दै हुनुहुन्थ्यो। धन्न छोरा अलिकति उहाँको बुझ्ने हुँदो रहेछ, उहाँले चाहिँ ल के कति लाग्छ पछि किस्तामा चाहिँ मिलाउनु पर्छ भनेर भनेकोले ल हामीले त्यो टिभी बनाउनु दिएको छौँ। सो गाइज यो भयो गाडीको समस्याहरू होइन, के भन्नु।
गाडी चाहिँ राम्रो पाएको, धेरै राम्रो बडी छ यसको होइन। एसी हाल्न मिल्ने हामी त प्लान पनि गरिरहेको छौँ, अलि बिस्तारै एसी चाहिँ हाल्नुपर्छ, किनभने एसी हाल्नैको लागि बनेको गाडी हो यो, एसी मात्र नहालेको रहेछ। अनि यसैमा एसी हालेर चलाउने भन्ने हाम्रो प्लान। गाडी राम्रो छ होइन, तर त्यो स्टार्टिङ 1-1.5 लाख 2 लाख जति खर्च छ। अब उहाँले क्लियर भनेर पनि दिनु भएन, सिर्फ गाडी दिनुभयो, गाडी टन चकाचक छ भनेर दिनुभयो। ठाउँमा अहिले चाहिँ आउँदाखेरि के सम्झिँदाखेरि ठाउँमा बुझाउनु भएन, घरमा होइन परिवारसँग बसेर बुझाउनु भएन, रोडमा व्यवहारिक तरिकाले छोडिदिएर चाहिँ अनि हामीले लिएर आयौँ। अनि त्यो भएर चाहिँ चित्तै बुझिरहेको छैन, झन् ठुलो खर्च त हामी सक्दै सक्दैनौँ। वैसे पनि तपाईँहरूलाई कसैले बिग्रेको गाडी दियो भने तपाईँहरू मान्नुहुन्छ गाइज लिन भन्नु त कसैले पनि मान्नु हुँदैन नि। अब त्यस्तै हामीलाई भइरहेछ, त्यही भएर बुवाले कुराहरू गरिराख्नु भएको छ। अरू अरू साथीभाइलाई पनि जो जो मार्फत लिएको उहाँहरूसँग त सल्लाह गर्नुपर्ने हुन्छ। भरत अङ्कलहरू सबै मिलेर नै के कसो भोलि जानुहुन्छ होला सायद होइन, त्यही जाने कुरा भइरहेछ। म पनि जान्छु, जानै पर्छ, आफ्नो सम्पत्ति हो होइन। अब जे भए पनि कुराकानी गरौँ के कसो हुन्छ होइन। अब यही हो गाइज, यो मैले तपाईँलाई गाडीहरूको हल्का हल्का सुनाएँ। अनि गाइज अब यसपछिको मेरो अर्को भ्लगमा चाहिँ मैले गाडी कतिमा लिएको थिएँ र गाडीको किस्ता के कति होइन, कति किस्ता छ, कति बाँकी हो, यो यावत कुराहरू गाडीको बारेमा चाहिँ जोडेर म तपाईँलाई अर्को भ्लगमा सेयर गर्छु नै। यही भ्लगमा मन थियो तर यो भ्लगमा यही कुराहरू गर्दा गर्दै लामो हुन्छ भिडियो होइन। सो अर्को भ्लगमा चाहिँ मैले गाडी कतिमा लिएको, यसको किस्ता कति हो, के कसो सबै कुराहरू तपाईँलाई म अर्को भ्लगमा बताउने छु। अनि अरू बाँकी रहेको तिनवटा काण्डलाई पनि सेयर गर्नेछु अर्को अर्को भ्लगमा। तिनवटा भ्लगमा तिनवटा काण्ड ल गाइज आउनेछ तपाईँहरूको लागि खतरा खतरा, सुन एकदम वेट गरिदिनु होला भन्दै यो भ्लगबाट छुट्टिन्छु होइन। अनि गाइज के हुन्छ भने मैले भ्लग गर्दै गर्दाखेरि चाहिँ स्पेसल म चाहिँ यो भनिहाल्छु होइन, मैले भ्लग गर्दै गर्दाखेरि के हुन्छ भने म बोल्ने भएँ नि त, म मात्र बोलिरहेको छु नि त, अरू हजुरहरू तपाईँहरू भनेको सुन्ने मात्र हुनुहुन्छ। त्यही भएर मैले कतिपय कुराहरू बोल्दै गर्दा तपाईँहरूलाई बिचमा प्याच्च कुरा काट्न मन लाग्छ होला है मलाई यस्तो भन्ने, या त यो होइन यो हो नि सही कुरा होइन। सो यसमा म के भन्न चाहन्छु भने म सबैभन्दा जान्ने, मै सर्वै सर्वा, मै जान्ने मै बुझ्ने होइन। मैले कतिपय कुराहरू आफ्नो एक्सपिरियन्सले र कतिपय कुराहरू आफ्नोभन्दा सिनियर जस्तो मेरो बुवा या अन्य मानिसहरूबाट बुझेर कुनै पनि कुराहरू बोल्दै गर्दा म पहिला बुझ्छु यसको के हो, यो कुरा के हो, अनि उहाँहरूले भन्नुहुन्छ यस्तो यस्तो, अनि त्यो कुरालाई चाहिँ मैले बोल्ने गरिरहेको हुन्छु। अनि आफ्नो अनुभवले होइन, हेरेको सुनेको भएर र जे कुरा म लाइभ हेरेको हुन्छु, आँखाले भोगेको हुन्छु होइन, म त्यो कुरा मात्रै बोल्छु। त हावादारीमा अरूले सुनेको भरमा कागले तेरो कान लगाऊ भन्दाखेरि म कागको पछि चाहिँ कुद्ने मान्छे होइन, म पहिला कान छाम्छु। त्यही भएर म कति कुराहरू बोल्दै गर्दा त्यो मैले अनुभव गरेर र जस कन्फर्म बुझेर मात्रै गर्छु। र पनि गर्दा गर्दै कतिपय कुराहरू मिस्टेक हुनसक्छ मबाट पनि होइन, बोल्ने क्रममा होइन, गर्ने क्रममा मानिसबाट मिस्टेक हुन्छ। सो त्यस्तो केही मिस्टेकहरू भयो भने त्यसलाई ठुलो रूपमा नलिदिनु होला। मलाई मजाले जसले पनि सजेसन दिन सक्नुहुन्छ, योभन्दा म सानो उमेरको छु नभन्नु होला, योभन्दा ठुलो ए बच्चाले मेरो कुरा नटेर्ला पनि नभन्नु होला। मनमा लागेको कुरा मजाले तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ होइन, आफ्नो विचारहरू मसँग सेयर गर्न सक्नुहुन्छ। म त्यस्तो एकदम ठुलो त्यो घमण्ड गर्ने टाइपको मान्छे होइन, म एकदम के भन्छ ग्राउन्ड डाउन टु अर्थ भन्ने टाइपको मान्छे हो। मजाले मसँग कुराहरू सेयर गर्न सक्नुहुन्छ, त्यसको लागि कुनै ठुलो कुरा छैन। र गाइज अब कतिपय कुराहरू होइन कमेन्टमा तपाईँहरूले लेख्नुहुन्छ, म रिप्लाई पनि दिन्छु, तर भावना त्यो जुन मनबाट तपाईँहरूको भित्री मनबाट आएको हुन्छ नि, एउटा भन्ने पनि तरिका हुन्छ नि, बाबु यो काम हेर्नुहोस् ल गर नै लेखेको हुन्छ नि, जस्तो बाबु यो काम गर, यो काम गर, गर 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 भन्नु एउटै पनि सुन्ने, तर त्यो लवजमा फरक पर्छ नि त। हो त्यस्तै तपाईँहरूको पनि भाव अलग तरिकाले भन्न सक्ने हुनसक्छ। सो हुनसक्छ नि तपाईँहरूलाई पनि होइन, उहाँसँग बोल्न पाऊँ, बोलौँ भन्ने मन लाग्छ भने चाहिँ मेरो इन्स्टाग्राम र फेसबुक पेज फुर्के मान्छे सेम नाममा छ होइन, तपाईँहरू त्यहाँ मसँग जोडिएर मजाले तपाईँहरू मसँग गफ गर्न सक्नुहुनेछ होइन। म फुर्सद भएको समयमा म गाडीमा छुइनँ, जस्तो अहिले भनौँ न घरमा छु, यस्तो समयमा फ्रिडम समय मैले एडिट गर्न बाहेकको अरू फाल्तु समय मसँग छ भने तपाईँहरूले भोइस मेसेजहरू या त मेसेज नै या त भिडियो कल अडियो कल जे तपाईँलाई इच्छा लाग्छ गर्नुभयो भने म मजाले तपाईँहरूको अगाडि होइन उपस्थित हुनेछु र जाने बुझेको हामी सेयर गर्नेछौँ। र साथीभाइ पनि होइन, सबभन्दा ठुलो साथीभाइ त हो नि, साथीभाइ पनि भन्न सक्नेछौँ होइन। सो तपाईँहरूलाई त्यस्तो लाग्छ भने होइन, बोल्न ओर्न यसो यताउति केही कुराहरू सेयर, विचार आदान प्रदान होइन, सल्लाह सुझाव चाहिँ मन छ भने मेरो फुर्के मान्छे भन्ने फेसबुक पेज र इन्स्टाग्राममा चाहिँ जोडिन सक्नुहुनेछ गाइज होइन। यो चाहिँ म तपाईँहरूको लागि एउटा मेरो सामाजिक सञ्जाल चाहिँ सेयर गरेँ र यति भन्दै आजको भ्लगबाट म छुट्टिन चाहन्छु। नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट भइहाल्छ। त्यति बेलसम्म चाहिँ राम्ररी बस्नुहोला। श्री पशुपतिनाथजी बाबाले सबैको रक्षा गर्नुहोस्, सबैको मङ्गल होस्, सबैको जय होस्। हस् त बाई, जय Nepal, love you all guys.